हेलो नमस्कार, टासी दिल्ली फ्यामिली, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। शुभ बिहानीमा चाहिँ शेर्पा जोजो यहाँ टमाटर परिसरमा हेर्नुहोस्, यहाँ टमाटर एक केजी चाहिँ टिपिसक्यो। तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ हेर्नुहोस् है, टमाटर चाहिँ बबाल छ है। यो प्योर अर्ग्यानिक टमाटर नि तपाईँहरूलाई कतिले चाहिन्छ होला। हिजो मात्र मैले कालेबुङ चाहिँ पार्सल गरेर पठाइदिएँ मेरो भ्लग हेर्नेलाई। पुगेछ, पुगेर पनि भन्नुहुँदै थियो 2 क्यारी चाहिँ पठाइदिउँ उता 30 रुपियाँ किलोमा, यहाँबाट गाडीमा उयो गऱ्यो अरे पुगेछ। इच्छे बस्तीमा पुग्यो। मेरो भ्लग हेरेर चाहिँ उहाँले मगाउनु भएको थियो। तपाईँलाई पनि चाहियो भने अस्ति मैले भन्दैछु यो प्योर अर्ग्यानिक पाउँछ टमाटर। यहाँ हेर्नुहोस् टमाटर केही दाग दागी छैन। यो तपाईँहरूले सेतो देख्नु भएको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ फङ्गीको दबाई लाउनै पर्छ। अब म टिप्नु सुरु गरेँ, यहाँ तल सकिसक्यो, अब नयाँ बोट पनि स्टार्ट हुन्छ साथीहरू। यो हेर्नुहोस् साथीहरू, आज चाहिँ भ्लग खिच्नु बल्ल बल्ल मेरो मिसेस भ्यायो कि साथीहरू, अनि चाहिँ मैले बोलाएको बारीमा। यी हेर्नुहोस् है, अहिले भाउ चाहिँ तपाईँहरूलाई भन्नुपर्दा 30 रुपियाँ किलो पाउँदैछ। 30 रुपियाँबाट घटेको पनि छैन, बढेको पनि छैन। त यहाँ व्यापारीहरूले चाहिँ 10 रुपियाँ 15 रुपियाँ बनाउँदैछ कि, यहाँको व्यापारीहरूले चाहिँ आधी नै नाफा खानु भन्छ। हामी चाहिँ परिश्रम गर्नुपर्छ साथीहरू, अनि यहाँको व्यापारीले आधी नै नाफा खान्छ। म चाहिँ यहाँको व्यापारीलाई दिन्न, यहाँको व्यापारीले खट्ने बेलामा आएको पनि छैन। मेरो 30 रुपियाँ पनि जाँदैछ। अहिलेसम्म सेलिङ राम्रो हुँदैछ। तपाईँहरूलाई अस्ति 30 रुपियाँ किलोको बोकेर लगेर दोकानमा पैसा थापेको पनि देखाएँ मैले हजुरहरूलाई मेरो भिडियोमा। साथीहरू यहाँ बाल्टीमा पनि टिप्दै थिएँ, अब मेरो मिसेस हतार छ, भ्लग खिच्नु पाएन। अनि यहाँ एक क्यारेट भयो, ए बबाल पाकिरहेछ है। यो चाहिँ पुरानो बोटको हो साथीहरू, तपाईँहरूलाई भन्नु पर्दाखेरि शेर्पा जोजो भ्लगमा। अनि पुरानो बोटको पनि सकेको छैन साथीहरू। यो सेतो लगाएको चाहिँ फङ्गीको दबाई लगाएको साथीहरू, हजुरहरूलाई भन्नुपर्दा एउटा दाग दागिने भने केही छैन। हेर्नुहोस् है, पाकिरहेछ है। हिजो मात्र मैले कालेबुङ इच्छे बस्तीमा मेरो भ्लग हेर्ने दाजुलाई मैले पठाइदिएको, उहाँको दोकान रहेछ। उहाँले भन्नुभयो शेर्पा जोजो 2 क्यारेट भन्नुभएको थियो। अन्त 1 क्यारेटमा तपाईँहरूलाई अस्ति तौलेर देखाएँ 29 किलो, अन्त 2 किलो काट्नुपर्छ क्यारेटको। अनि तपाईँहरूलाई अनि उहाँले लानुभयो, पुगेर पनि उहाँले फोन पे पैसा गरेर पनि राम्रो रहेछ यो टमाटर चाहिँ, प्योर अर्ग्यानिक रहेछ जो जो भन्नुहुँदै थियो। अनि तपाईँलाई यो नयाँ बोटको हेर्नुहोस् है, नयाँ बोटको पनि आज दिन चाहिँ हिजोदेखि टिपे सुरु भएको। यो नयाँ बोटको तपाईँलाई भन्नु नयाँ बोटको पनि स्टार्ट भयो। यो चाहिँ 350 झ्याङमा 35-40 त अब मऱ्यो, कति त उयो हुन्छ। अनि अहिले चाहिँ तपाईँको त्यही 300हरू छ। अनि यो नयाँ बोटले फलेको हेर्नुहोस् ल, पुरानो बोटभन्दा चाहिँ नयाँ बोटले तपाईँहरूलाई देखाउँदैछु मैले। यो चाहिँ आफ्नो शेर्पा जोजोको आफ्नै बारीको है साथी हो। अब चाहिँ अर्काको बारीको भ्लगहरू खिच्दिनँ, अर्काको बारीको भ्लग खिच्यो भने मान्छेले भन्दछ अर्काको बारीको लायो ओऱ्यो के भन्दछ कि, अन्त मान्छेले भन्छ अलिकति उयो हुन्छ मान्छेलाई पनि। अन्त अब आफ्नै बारीको लाउने हो, अब तपाईँलाई भन्नुपर्छ। अनि जसले बोलाउँछ अरूको बारी खिच्नु त्यति बेला चाहिँ जाने हो शेर्पा जोजो। यो नयाँ बोटको हेर्नुहोस् यस्तो दामी फलेको छ। यो चाहिँ सिटै अर्कै हो यो, तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ हेर्नुहोस्। यो अस्ति पुरानो बोटको चाहिँ तल्लोपट्टिको चाहिँ यो अर्कै थियो, अन्त यो माथिल्लोपट्टिको आधी अर्कै थियो। यो चाहिँ नयाँ बोटको चाहिँ राम्रो पाक्नुहरू पनि राम्रो पाकिरहेछ, अब सुरु भयो अस्तिदेखि। अनि तपाईँहरूलाई भन्नुपर्दा फलाइ चाहिँ बबालै नै छ यी नयाँ बोटको। यो हेर्नुहोस् है, यो सेतो भएको चाहिँ फङ्गीको दबाई, तपाईँहरू डराउनु पर्दैन, यसले केही उयो हुँदैन, मान्छेलाई असर पनि हुँदैन। यी हेर्नुहोस् है साथीहरू, यी तपाईँहरूले देख्नु हुँदैछ शेर्पा जोजो भ्लगमै। अनि बिँ उयो यो के भन्छ बैगुन पनि यस्तो। तपाईँहरूलाई म कहाँ कहाँ के हाइब्रिड मैले उयो जुन फर्सी ल्याएको थिएँ साथी, यो चाहिँ फलेको है हेर्नुहोस् है, यस्तो खालको फल चाहिँ पहेँलो। अघि मेरो मिसेसले त फलेको छैन चिचिला भन्दै, यो जुन लामो लामो काँक्रा जस्तो उयो हुँदैछ, यो चाहिँ फलेको है, बल्ल बल्ल फल्नु सुरु भयो। यो चाहिँ हाइब्रिड फर्सीहरू यसै पालि रोपेको। अस्ति यो झ्याङ मरिसकेको थियो, तर मैले पानी लगाएर मोलचोल गरेपछि अलिकति दबाईहरू पनि लगाएँ फङ्गीको, त्यहाँबाट चाहिँ राम्रो। यो चाहिँ फलेको अरे, फलेपछि कस्तो हुन्छ टेस्ट तपाईँहरूलाई पकाएर पनि देखाउँछ यो हाइब्रिड खोर्सानीको ए के अरे फर्सीको चाहिँ। अनि भन्नुपर्दाखेरि खोर्सानीलाई पनि फङ्गीको चाहिँ दबाई लाउनै पर्छ हजुरहरूलाई भन्नुपर्छ। खोर्सानी पनि राम्रो भइरहेछ, हजुरहरूले देख्नुहुँदैछ।
राम्रो छ खोर्सानी पनि। यो जुन इग्रोनेट खोलिदिएकोले गर्दाखेरि झन् राम्रो भयो। यो खोल्नै पर्दछ। कतिजनाको यो पोली हाउस छ होला, पोली हाउस चाहिँ वरिपरि बारेको हुन्छ, तपाईँको जुन के अरे हावाहरू त्यो घामहरू त्यति पाउँदैन खुल्लामा। त्यो तपाईँहरूले यो खोलेको नै राम्रो, विशेष गरी चाहिँ यसरी खोल्यो भने चाहिँ तपाईँको हावा त्यहाँबाट उयो के अरे घामहरू पाउँदा चाहिँ यो राम्रो हुँदो रहेछ। जतिको पनि पोली हाउस छ, यो चाहिँ मैले एग्रिकल्चरमा ट्रेनिङ गर्दाखेरि मलाई सरहरूले भन्नुभएको, त्यो भएर चाहिँ मैले खोलेर राखेको थिएँ। खोर्सानी पनि बबालै छ है, हेर्नुहोस् है। यो चाहिँ फङ्गीको दबाई लगाइदिएको खोर्सानी। ल आगो चाहिँ यो खोर्सानी पनि दामी हुन्छ है। अक्टोबर सेप्टेम्बरमा चाहिँ यो टिपाइ हुन्छ खोर्सानीको चाहिँ। ल हेर्नुहोस् है, अब नयाँ बोटको पनि शेर्पा जोजोको स्टार्ट भयो टमाटर टिप्नु चाहिँ, टिपाइ चाहिँ। हस् साथी हो, आज शेर्पा जोजो भ्लगमा एक क्यारेट तपाईँहरूलाई देखाएँ, अर्को चाहिँ टिप्दै थिएँ। भिडियो खिच्नु मान्छे नभएर अब मिसेस पनि बिजी भएर चाहिँ त्यहाँबाट चाहिँ मैले आफै उयो गरेर खिच्दैछु। अनि तपाईँहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। प्लस यहाँ चाहिँ व्यापारीहरूले उठाउँछ, तर यहाँ व्यापारीले 15 रुपियाँ 10 रुपियाँ हेरी हेरी दिँदो रहेछ, भाउ छैन माथि, नासिकको आयो बेङ्गलोरको आयो भनेर ढाँट्दो रहेछ कि। तर म चाहिँ व्यापारीलाई दिँदिनँ, आफूले परिश्रम मेहनत गर्नुपर्छ। अन्त आधी नै व्यापारीलाई दिएर चाहिँ कहाँ हुन्छ, म चाहिँ ट्याक्कै दिँदिनँ। यहाँ व्यापारी माग्नु आयो भने चाहिँ टक्सिङ लाउँछु यहाँ, म आफै गर्छु, आफ्नो बिजनेस आफै हो, तर कोही पनि भन्नु आउँदैन व्यापारीले। याद छ उनीहरूलाई शेर्पा जोजो चङ्खो छ, शेर्पा जोजोले दोकान दोकान लान्छ भनेर यादै छ। त्यो भएर चाहिँ अन्त अहिले 30 रुपियाँ किलो जाँदैछ। अन्त हिजो इच्छे बस्तीमा मगाएको थियो, मैले हिजो टिपेर 2 क्यारेट पठाइदिएँ अनि 30 रुपियाँ किलोमा। अनि उहाँले पाउनु पनि भएछ। अन्त शेर्पा जोजो धन्यवाद, राम्रो रहेछ टमाटर भन्नुभयो। यसरी अब भ्लग बनाएको देखि चाहिँ कतिले मगाउँछ ओर्छ, अन्त कालेबुङतिर चाहिँ गयो जानु थाल्यो। अब तर ज्यादा होइन, उनीहरूको दोकान रहेछ, त्यो दाजुले माग्नु भएको थियो इच्छे बस्तीमा। अन्त मैले यहाँ गाडीमा उयो गरेर पठाएर पनि उसले पाएर पनि फोन पे पेमेन्ट पनि गरिदिनु भयो मलाई। 2 क्यारेट टमाटर के अरे मागेको थियो। अनि तपाईँहरूलाई पनि चाहियो भने यसो कन्ट्याक्ट गर्नुहोस्, तपाईँलाई अब सुविधा लाग्यो चाहियो भने। अब यो शेर्पा जोजोको अर्ग्यानिक टमाटर तपाईँहरूले देख्नुहुँदैछ। हवस् दाजु, आजको भिडियोमा यही हो। अब नयाँ टमाटर पनि टिपाइ हुँदैछ भनेर तपाईँलाई देखाएर ल्याएँ मैले भ्लगमा। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.